म कलाकार तथा निर्देशक सञ्जीव राई। मुनलाइट टिभीलाई like, comment, share and subscribe गरेर सँगै रहेको बेल आइटमलाई क्लिक गरिदिनु होला। धन्यवाद।
आजको प्रोग्राम यो हाम्रो बिबिएस थर्ड इयरले आयोजना गरेको।
हजुर।
एकदम राम्रो नै लगाइरहेको, राम्रो लागिरहेको छ।
अनि
अहिलेसम्म जे भयो त्यसको लागि एकदम राम्रो भइरहेको छ। खाना खाजा नास्तादेखि लिएर लाइभ म्युजिक समेतको यो प्रोग्राममा
कोही यताउति झगडा सगडा गर्ने त नै एकदमै रमाइलो गरिराखेको देखेको छु होइन।
छैन, अहिलेसम्म त्यस्तो केही पनि भएको छैन, राम्रै भइरहेको छ। त्यही पनि हाम्रो 12जनाको सक्रिय आयोजकको टिम छ, उनीहरूले केही त्यस्तो पऱ्यो भने तत्काल निर्णय लिएर केही काम, केही डिसिजन अगाडि बढाउन सक्छ, त्यो भएको खण्डमा यदि भन्यो भने।
हजुर, Thank you sir. तपाईँहरूको एकदम राम्रो। हामी पनि यहाँ जुन बोलाउनु भयो, यहाँ आउने मौका पायौँ। एकदम हामी आफूलाई एकदमै गौरवान्वित महसुस गरेको छौँ।
हजुर।
आफूलाई होइन, एकदम गौरव लागेको छ होइन।
हजुर। हजुर, जस्तो कलाकार आएर यहाँ आएर यस्तो पर्फर्मेन्स दिनु त्यो पनि राम्रो हो।
र यो चाहिँ भनेको भोलि मुनलाइट टिभीबाट जान्छ होइन।
हजुर।
यहाँको खुसी लाग्यो तपाईँहरूको एकदम।
हजुर,
अहिले म भर्खर सकभर अरू साथीहरूको पनि म लिन्छु।
हामी सम्पूर्ण आयोजक टिम नै तपाईँहरूप्रति आभारी छौँ कि तपाईँहरू जस्तो कलाकारले यो पर्फर्मेन्स यहाँ आएर दिनु भनेको हाम्रो कार्यक्रमको नै शोभा बढाइदिनु हो कि पिकनिक प्रोग्रामको नै।
एकदमै रमाइलो लागिरहेको छ। तपाईँलाई कस्तो लाग्यो पहिला तपाईँलाई सुनाउन।
मलाई त एकदम इन्जोय लिइरहेको छु। अनि हजुरलाई कस्तो लागिरहेको छ?
हामी पनि एकदम इन्जोय गरिरहेको छौँ।
एकदम रमाइलो लागिरहेछ। We are enjoy.
होइन, एकदमै thank you.
अब फेरि खतरा आयो, अझै खतरा आयो।
होइन, त्यसलाई पनि बोला नि।
बत्ती अब एक मिनटमा आउँछ अरे, भर्खरै भन्नुभएको मलाई।
कुलमान घिसिङ रहेछ है, एकछिन रोक्नु है।
तपाईँहरू नआत्तिनु होला, अब बत्ती आउनु बित्तिकै यस्तो दिन्छ यस्तो दिन्छ, केही छैन। एकदम खुसी लाग्यो। तपाईँको शुभ नाम?
ए, मेरो नाम शशि तामाङ, डिजे घिसिङ।
ए, तपाईँ यो सिस्टम
हजुर, म डिजे हो।
डिजे एकदम राम्रो गर्नुहुँदैछ।
आजको यो कार्यक्रम तपाईँलाई कस्तो लागिरहेछ?
एकदमै रमाइलो लागिरहेको छ। तपाईँलाई कस्तो लाग्यो पहिला तपाईँको सुनाउन।
मलाई त एकदम इन्जोय लिइरहेको छु। अनि हजुरलाई कस्तो लागिरहेछ?
हामी पनि एकदम इन्जोय गरिरहेको छौँ।
एकदम रमाइलो लागिरहेछ। We are enjoy.
एकदमै thank you so much है। त्यस्तै हजुरलाई कस्तो लागिरहेछ?
मलाई त मजा आइरहेछ।
गुड। यो बेलामा एकदम जोसमा जोस छ होइन, विचार छ होइन, भोलि केही गर्ने चाहिँ सपना छ यहाँनिर भनेको तपाईँहरू
हामी यही जोसले देश विकास गर्न
हो गर्नु पर्यो होइन। फेरि कोटेश्वरमा टायर स्याल त बाल्नुहुन्न नि त।
कोलेस्ट्रोलमा त बाल्नु हुँदैन, अलि जडीबुटी तिराएर बाल्नु।
होइन, हामी टायर बाल्नु पर्यो भने यता पशुपति क्याम्पसतिर गइहाल्छ।
ठिक छ, खुसी लागेको छ, रमाइलो भइरहेछ। यसै गरेर परतिर पनि नाचगान भइरहेछ, अर्कै टिम हो। यहाँ चाहिँ भनेको समथिङ हामी 300 जना जति छौँ है।
हजुर
गाडी मात्रै 7वटा रिजर्भ गर्नुभएको रहेछ है।
हजुर
5वटा त छँदैछ, अब एउटा हामीले लिएर आयौँ 6वटा, अनि अर्को गाडी एउटा 7वटा भयो।
हजुर,
यो त हो नि, गन्तीमा त आउनु पऱ्यो नि। भने भर्खर जन्मेको बच्चालाई पनि खाना पस्किँदाखेरि उसलाई पनि भाग लगाएर राखिन्छ नि होइन, ऊ त खाँदैन।
लाग्नु पर्यो
यो हुनु पर्यो, यो हाम्रो संस्कार हो।
त्यो त संस्कारै त्यो।
एकचोटि जाओस् त ताली यो भयो त। फेरि यतातिर हाम्रो खुइले बाजे, खुइले गोरो भनेको खुइले भनेको वज्र भाइ एकदमै राम्रो छ, त्योसँग धेरै सहकार्य पनि गरिरहेको छु मैले। मेरो चेला हो, एकदमै राम्रो गरिरहेको छ। भोलि मेरो नाक राख्ने हो कि नाक काट्ने हो, अब बा भाँच दिने हो, बा भाँच दिनु पनि सक्छ। राम्रो छ, ठिक छ, यो रमाइलो भइरहेछ। अब यता म एक्सक्युज मी सिस्टर, हजुरलाई कस्तो फिल भइरहेछ आज?
खल्लो खल्लो है।
कस्तो रमाइलो भएको छ कि छैन?
एकदम रमाइलो होइन न,
छैन, केही रमाइलो भएको छैन मलाई त।
हो र यत्रो मान्छेमा एकजना रमाइलो नलाग्ने मान्छे भेटेछौँ आदरणीय दर्शकबिनहरू। र लाइभ कार्यक्रम भइरहेछ, उहाँलाई सायद होला सायद मनमा। हजुरलाई कस्तो?
आफ्नो आफ्नो मलाई रमाइलो लागिरहेछ।
हजुरलाई रमाइलो एकदम। एकदम म सोध्दैछु अहिले, अरूलाई म सोध्दैछु अहिले।